नमस्कार साथीहरू, मच्छड आउने बेला भयो अनि मच्छडले खान्छ। यसपालि दसैँमा 79 सालको दसैँमा मलाई डेङ्गु लागेको थियो, मरेर बाँचेको थिएँ म होइन। त्यो बाँच्न लेखेको रहेछ भनेर पनि म बाँचेको होला सायदै भन्नुपर्छ। र अहिले यसपालि मच्छडले दिउँसै टोकेको छ होइन। टोके पनि मैले चाहिँ खासै मलाई अहिले एकचोटि अब खाएकोले फेरि खान्छ भन्ने हिसाबले अब चाहिँ विचार गरेँ, पुरा कपडा लगाएर मोजा पनि लगाउनु पर्ने छ भन्ने बुझियो। हाफ बाउला कपडा लगाइरहेका छौँ। अहिले जाडो हुन थाल्यो। जाडो मौसममा हामीले न्यानो कपडाहरू लगाएर हामी तातो भएर बस्नुपर्ने जरुरी छ। अब जब ज्वरो आउने, टाउको दुख्ने, रुगा लाग्ने यो खालको भयो। बेलुका राम्रैसँग सुतेको मान्छे भोलिपल्ट घाँटी दुखेर टाउको दुखेर पुरै ज्वरो आएको हुन्छ। हेर्नुहोस्, काम केही छैन, केही गरे पनि छैन, मान्छे नि हेरेको छैन। म सक्दा पनि नसक्ने अवस्थामा छु, रेस्ट गर्दैछु। तपाईँहरूसँग भिडियो पनि राख्न पाइनँ। भिडियो नराखेको अवस्थामा बुझ्नुहोला, मैले एकै दिन 10-12वटा भिडियो बनाएको हुन्छु। त्यसपछि अनि बिस्तार बिस्तार वेटिङ गरेर पोस्ट गरेको हुन्छु। तपाईँहरूले भिडियो आएन प्लिज भनेको हुनाले किन एकदम दुःख पाएर केही नभए जस्तो गर्ने, भिडियो त बनाइदिउँ न, युट्युबरहरूलाई त बन्द गरेँ मैले, मेरो यो च्यानलबाट भए पनि जानकारी दिउँ भनेर तपाईँलाई मैले कोसिस जारी राखेको हो। र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, यो देशमा एकदमै दुःखद घटनाहरू घटिरहेका अवस्थामा छन्। वैशाखभन्दा यता 400-500 मानिसहरूको निधन भएको छ अकालमा, गाडी दुर्घटना होइन, अब भूकम्पबाट पनि केही, बाढी पहिरोबाट अनि युद्ध लडाइँमा परेर घटना, आन्दोलनमा परेर यो क्रम जारी नै छ। किनभने वैशाख 5 गतेभन्दा यता 3, 4, 5वटा ग्रह एउटै घरमा थियो। राहु शनि पहिल्यैदेखि थिए, अनि बुध केतु बृहस्पति यस्तै ग्रह गरेर 5वटा ग्रह 2-3 महिनासम्म सँगै बसेका थिए एउटै घरमा। त्यो भनेको धेरै लामो समयपछि त्यो हुनै नहुने कुरा हो। तिनी मिल्नै नसक्ने ग्रह थिए। त्यसले विस्फोट गराउने, त्यसले दुर्घटना गराउने, 3-4 महिना त्यसले क्षति गराउँथ्यो अवश्य, 4-5 महिना होइन। त्यो जब थियो त्यो वैशाख जेठ असारको कति गतेसम्म थियो, त्यसले 3-4 महिना भने चाहिँ फेरि पछाडि भदौमा त यो घटना भइ नै हाल्यो होइन। भदौभन्दा अगाडि 22 गते खग्रास चन्द्रग्रहण लाग्दिए। अब फेरि चन्द्रग्रहण र सूर्यग्रहण त हामीले देखेकै सुनेकै हो, तर एउटै साल दुईटा ग्रह एकै ठाउँमा एकै साल आइरहेका अवस्थामा हुँदा केही विस्फोटकहरू अझै अप्ठ्यारो स्थितिहरू देशले भोग्न पर्ने छ, जनताले भोग्न पर्ने छ, देशका प्रमुख व्यक्तित्वहरूले भोग्न पर्ने छ। र बुढा नेता हजुरबाहरूलाई म के भन्न चाहन्छु भने आराम गर्नुहोला तपाईँहरू। तपाईँले भर्खरकाहरूलाई दिनुहोस्, तपाईँको सभापति पद केही पनि हुँदैन, तपाईँ आराम गर्नुहोस्। तपाईँको जिन्दगीभन्दा ठुलो कुरा पद होइन, हेर्नुहोस् होइन। अनि तपाईँले देश बनाउन लागेको भए आज वर्षमा तपाईँले 2-4वटा चाहिँ कल कारखाना बनाइसक्नुहुन्थ्यो। राजाको पालाका कल कारखाना बेचेर तपाईँले खानुहुन्न थियो होइन। यहाँको सब चिज बेच्नुभयो र तपाईँबाट आशा गर्ने आशाहरू मरिसकेका छन्। र अर्को कुरा, यो संविधानमा कसैलाई जेल हाल्ने, जेल पर्ने, ठुल्ठुला मान्छे भ्रष्टहरू जेल पर्ने भन्ने हुँदैन। यहाँ ठगीसगी केस काण्ड परेका सानातिना ऊ भए, तर ठुलो ठुलो राजनीतिक दलबाट भ्रष्टाचार भएका यी मै हुँ भन्नेहरू जेल पार्नको लागि यही संविधान बाधक हुन्छ। त्यसैले संविधान फेर्नेतिर लाग्नुहोला। मेरो तपाईँलाई सजेसन हो, भविष्यवाणी हो, जानकारी हो। यो नगरिकन देश बन्दैन। यहाँ म आए पनि, यहाँ भगवान् शिव आए पनि, गौतम बुद्ध आउनुभएछ भने पनि, भगवान् चाहिँ कृष्णजी आउनुभयो भने पनि यहाँ हुन सक्दैन। यो कुरा पहिल्यै जानकारी दिएको हो मैले, जमानामै बोलेका भिडियोहरू हेर्न सक्नुहुन्छ। र अब मैले भएकै कुरा भनिरहेको छु, म नभएको कुरा बोलेर आएर भ्रम छर्ने केटी होइन। म एउटा साधु सन्त, सात्विक भोजन गर्छु, एउटा अनम्यारिड मान्छे, एउटा कन्याकुमारी। यस्ता कुराहरू मेरो अनुहार नहेर्नु होइन, मेरो थुतुनो नहेर्नु। म मेकअप गर्दिनँ, म राम्रो सिम्पल लुगा, म जस्तो घरमा बसेको छु त्यस्तै इन्टरभ्यू दिन्छु, सिम्पल मान्छे हो होइन। कसैलाई मन पर्यो म कुरा गर्ने, मन परेन नगर्ने, मन नपरेको मान्छेको चासो पनि नगर्ने। मैले एउटा मान्छेसँग साथी बनाएर म बोलेँ होइन केही समय, उनीहरू दुइटाले मेरो खिसी गर्दा रहेछन् क्या, खिसी गर्ने, कुरा गर्ने, हाहा हु गर्ने मेरो भिडियो देखेर। त्यो सत्य साथीले त्यसरी खिसी गर्ने, कुरा काट्ने हुँदैन कि। त्यसैले त्यस्ता मान्छेहरूसँग हामी जहिले पनि पराई नै हुनुपर्छ, तिनीहरूसँग हामी कहिले पनि नजिक हुनु हुँदैन। मलाई मनपर्ने मान्छेको त म भिडियो पठाउँछु, उसको हौसला, उसको राम्रा राम्रा कुरा भन्छु नि त। मन परेको जस्तो पनि गर्ने, यता पनि ठिक्क उता पनि ठिक्क, र काउलो पार्नु मलाई आउँदैन। ठिक्क पार्ने, म्याउ म्याउ गर्ने। अनि मान्छे कतिपय त पैसाको लागि पनि नाता जोड्दा रहेछन् होइन। ल 2000का लागि पनि लोभ गर्दो रहेछन्, 10,000को लागि पनि लोभ गर्दो रहेछन्। मलाई लोभ लाग्दैन, मैले लोभ गर्ने भए आज मलाई यो घटना भएपछि सयौँ मान्छेले हेराउनको लागि म पैसा पठाउँछु, एकाउन्ट नम्बर दिनु, कति छन् कति छन्, तर मैले कसैलाई दिन किन सकिनँ। देश रोगको अवस्थामा छ, मलाई मनमा शान्ति छैन, मेरो भित्रबाट फिलिङ आएको छैन पोजिटिभ भने म तपाईँहरूलाई हेर्न सक्दिनँ। केही पर्खिनु, केही महिना केही महिना वेटिङ राखेको छु। त्यो वेटिङ राख्ने मान्छे सायद बरु मर्छ होला, त्यही अब बरु बाढी पहिरोमा पनि बिते होलान्। कतिजनाले फोन गरे विकट ठाउँबाट भन्दै थिए, कठैभरि मान्छे मरे होलान्, बरु मसँग कुरा गर्न पाएनन्। त्यसैले कहिलेकाहीँ वेटिङ राख्नुहुन्न रहेछ, सिधै हेरिदिनु पर्ने रहेछ भन्ने कुरा पनि मैले महसुस गरेको छु। एउटा घटना सम्झेँ, 80 सालमा चाहिँ उहाँ उसमा अस्ति भूकम्प गएको थियो नि पश्चिममा, त्यहाँ उपमेयर एकजना, उहाँ मेरो भक्त हुनुहुन्थ्यो, उहाँले मलाई काठमाडौँ आएर दर्शन गर्ने भन्नुभएको थियो, अनि फोनबाटै हेराइदिनुहुन्छ कि पनि भन्नुभएको थियो। उहाँसहित उहाँका परिवारहरू को को बित्नुभयो त्यो घटनामा, थुप्रै मान्छेहरू मऱ्यो होइन। अनि यस्ता पुराना कुरा सम्झिँदाखेरि होइन, भूकम्पमा परेर एकदम सन्नाटै भएर पश्चिममा भूकम्प आयो, पश्चिममा क्षति त बाँकी नै धेरै कुराहरू छन्। अब हेर्नुहोस् न, हत्या हिंसा यहीँ छ, नमार छोरा भन्दा भन्दै आफ्नै छोराले गर्दनमा खुकुरी हान्छ, आफ्नै छोरीले आफ्नै ज्वाइँले मारेका घटनाहरू छन्। यसमा ब्राह्मणहरू पतित भएर, क्षेत्रीयहरू पतित भएर यो बिग्रेको हो, यसमा धर्म छाडेर हो बिग्रेको। हेर्नुहोस् होइन, अब हामीले बोल्यो भने धेरै बोलेको हुन्छ, तर मैले सत्य कुरा यही नै बोलेको छु। 76-77 सालदेखिको भिडियो हेर्न सक्नुहुन्छ मैले के बोलेको थिएँ भन्ने कुरा। बिचमा यहाँ 2-4 वर्षका अगाडिका भिडियोहरू मेरो युट्युबमा चाहिँ भर्खर 2-4 3-4 वर्ष भयो अलि हेर्न थाल्नुभएको, त्योभन्दा अगाडि अरूकैमा खोजेर सविता सरू शर्मा आचार्य भनेर हेर्न सक्नुहुन्छ, ती भिडियो त्यहाँ देख्न सक्नुहुन्छ। मैले दशौँ वर्षदेखि जहिले पनि सपोर्ट मेरो राई गुरुङ शेर्पाहरू मगरहरूलाई हो कि, जहिले पनि उनीहरूको जात यहाँ आयो भने पनि लोभ गर्दैन कि, उनीहरूलाई एकदम दिन दान गर्नु उनीहरू लोभी हुँदैन कि। तर हाम्रो जात चाहिँ 1000 2000 विदेशमा छ, उसलाई 2000को नेपालको पैसा कसैले पठाइदिएन उसलाई लोभ लाग्छ, 10,000को पनि लोभ लाग्छ। हामी त विदेशमा भएको मान्छेबाट नेपालमा आशा गर्छ नि, तर विदेशमा भएको शक्तिशाली देशहरूमा भएका मान्छेलाई पनि पैसाको लोभ लाग्दो रहेछ भनेपछि हेर्नुहोस् होइन, त्यो चाहिँ ब्राह्मणहरू क्षेत्रीहरूमा त्यस्तो लोभ लाग्छ हेर्नुहोस् होइन। अब त्यसैले मलाई चाहिँ लोभ लाग्दैन, मलाई चाहिँ दिनु पर्यो भने मैले दिएको त्यसले मिस गरोस् न होइन, मैले दिएको त्यसले मिस गरोस् जो होइन। मलाई त्यो 5 रुपियाँ 10 रुपियाँको कपडा होइन, $10को $5को कपडा लाउनेवाला पनि होइन म, तर मेरो लागि चाहिँ मैले किन्नु पर्यो भने चाहिँ म त्यही नै गर्छु। तर उपहार दिनु पर्यो भने 5-10 डलरको उपहार दिने होइन नि, लाजमर्दो हुन्छ नि, लज्जा हुन्छ कि हुँदैन ल भन्नु न आफै तपाईँ। त्यस कारणले त्यस्ता पनि छन् क्या, त्यो हेपेर हुन्छ नि, हेपेर दिने खालको पनि छन् उपहार दिँदाखेरि, अथवा उनीहरूको काम गर्नु छ, ठेक्का त ल्याएको छैन नि मैले कसैको ठेक्का, उसको बुढालाई जागिर हुनु छ, उसलाई जागिर हुन्छ, उसको घरमा राम्रो हुनु छ होइन, ठेक्का हुँदैन नि। मान्छेले एउटा पूजा गरेको 15-20 हजार 30 हजार नर्मली एउटा घरमा खर्च गर्छन् क्या, तर 2-4 हजार खर्च गर्नको लागि मर्ने मान्छेहरू पनि मैले मेरो आँखाले देखेँ। बरु पूजा नगर्नु, बरु माता नमान्नु, बरु माताहरूलाई घरमा पनि नलानु, सम्मान गर्न सकिँदैन भने त्यो केही पनि हुँदैन, त्यो अपमान भएर तिम्रो बरु दशा सुरु हुन्छ, हामीलाई त केही हुँदैन। कसैले केही जे भन्नुहोस् न, म त सिम्पल हुँ। हेर्नुहोस्, रातभरि फोनमा बोल्ने, राति निन्द्रै नलाग्ने, बिहान ढिलो ढिलो उठ्ने, नुहाइधुवाइ गरेर खाने, अब बिरामी सिकिस्तै भए त त्यो पनि सकिँदैन, कपडा फेर्ने, सुतेको सुतै गर्ने, मलाई यो ल्याऊ त्यो ल्याऊ त्यो भन्ने मान्छे होइन। म जति सजिलो त कोही पनि छैन होइन। मलाई भेट्न आएकै भक्तजनहरूले फलफुल यहीँ पनि त्यही गर्नुहुन्छ, लिएर आउनुहुन्छ। अब म फलफुल किन्नु म जान भ्याउँदा पनि भ्याउँदिनँ, एक त सन्चो पनि भइराख्दैन। मलाई भेट्न हेराउन आउनेहरूले, हेर्न आउनेहरूले त्यो माया नगर्ने कुरा पनि भएन। तर मान्छेमा धर्म चाहिँ हुँदो रहेन रहेछ। यो अहिले भर्खर एकजना विष्णु आङदाम्मी भन्ने मेरो इन्टरभ्यू हेर्नुहुन्छ होला, लौ न हजुरका लागि आलु ठिक पारेको छु एक बोरा, नआउने इटहरी भनेर उहाँले मलाई भन्नुभएको छ। आलु के गरौँ, कि कुरियर गरेर पठाइदिउँ त, पहाडको आलु हो माता भनेर उहाँले मलाई भन्दै हुनुहुन्छ। अब विष्णु आङदाम्मी भनेको मेरो उमेरले दिदी हो, उहाँ लिम्बूको छोरी। मलाई यति धेरै मान्नुहुन्छ कि यो इन्टरभ्यू पनि उहाँले हेर्नुहुन्छ, पक्का कमेन्ट पनि गर्नुहुन्छ होला होइन, मलाई पक्कै मान्नुहुन्छ। मान्ने मान्छेले मान्छ क्या। आलु कहिले आलु बखडाहरू होइन, कहिले स्याउहरू पश्चिमबाट, कहिले अकबरे खोर्सानी, लसुनहरू, प्याजहरू पठाइदिइराख्नु भएको हुन्छ। अब म त्यो प्याज लसुन नखाने वैष्णवी होइन, म सनातनी हो, औषधिको लागि म खान्छु, नखाने नाटक पार्ने नौटङ्की होइन। लसुन प्याज चाहिँ नखाने होइन, एउटा केटी थियो होइन, म अहिले त्योसँग बोल्दिनँ, जस्तो लसुन प्याज केही पनि नखाने होइन, आफूमा उसको बेहोरा यति घटिया यति घटिया कुरा नगर्नु होइन।
बाहिर छ, उसको सोचै नेगेटिभ के, नकारात्मक इनर्जी के, आफूलाई आफूले माता ठान्ने होइन, आफूले आफूलाई ठुलो ठान्ने होइन, आफ्नो घर बिग्रिएको, आफ्नो परिवारमा दुर्दशा भएको, आफ्नै परिवारमा अवैध सम्बन्धले बच्चा पाएको, त्यस्तो चाहिँ उसलाई थाहा छैन होइन। तर उसले सिकाउने के पाठ मलाई होइन। त्यस कारणले अहिले म बोलचाल पनि छैन, मलाई बोल्नु पनि छैन त्यस्ता मान्छेसँग, किनभने म त्यो कुनै ताका क्या दुईचोटि फोनमा बोल्दा मैले फिल गरेँ, त्यसपछि त्यो मान्छेसँग त्यत्तिकै टाढा टाढा टाढै हुनु पऱ्यो, जरुरी आवश्यकता पनि होइन, न बाउपट्टिको न आमापट्टिको भन्ने एउटा केटीले मलाई भन्थ्यो होइन, ठ्याक्कै त्यही। तर बाउ न आमापट्टिको कहिलेकाहीँ को न कोपट्टिकोले सहयोग गर्नुपर्ने जरुरी र बाध्यता हुन्छ। त्यस्ता मान्छे आउँछन् कि भगवान बनेर नै आउँछन्, तपाईँको घरमा पाहुना भगवान बनेर आएका हुन्छन्, तपाईँले सम्मान गर्न जान्नुहुन्न, पाहुनी नबोलाउनु होइन। तपाईँको घरमा नबोलाएको पाहुना आयो भने पनि पानी खान दिनु, खान दिएको कुरा ल तँलाई यो दिएँ ऊ दिएँ होइन, तँलाई यति दिएँ ल यति पैसा लिए, तँलाई मैले यति सेवा गरेको थिएँ भन्ने मान्छे पनि देखियो क्या। त्यो मान्छेको घरमा कस्तो होला त, अलक्षिणी कति लाग्छ, कति नराम्रो हुन्छ। एकजना दिदी अस्ति 1-2 महिना अगाडि आएर रुनु भएको थियो, आज मलाई सुनाउँदै हुनुहुन्थ्यो उहाँले कि मलाई रुवाएको थियो, आज त्यो घरमा देखियो गुरुआमा देखियो भनेर उहाँ भन्दै हुनुहुन्थ्यो होइन। कसैले रुवाउँदा आफ्नो घरमा 2-4 महिना 2-4 वर्षमा भयो भने के हुन्छ? च्यालेन्ज दिने केटी छ एउटा केटी मलाई, ए ल तँलाई मैले नराम्रो भने ल मलाई केही हुँदैन, भयो भने के हुन्छ, भइसकेपछि भयो भने के हुन्छ, ल मैले नराम्रो सम्झिन्न अरे होइन, म राम्रै सम्झिन्छु, सम्झिएछु मैले नराम्रो भने चाहिँ के हुन्छ? मान्छेले ठोकुवा गर्ने क्या, एकदम घमण्ड गर्ने होइन, लुगा लगाएको छ पुरै छाती देखिने गरेर होइन, देखाउने गरेर कि लुगै नलाउनु नाङ्गै हिँडेर बसे पनि भइगयो नि होइन। यस्ता खालका अपवित्र छाडा महिलाहरू बडै यो समाज बिग्रिँदै गएको अवस्था छ र संस्कार गर्न नजान्ने होइन। अब मेरो घरमा पाहुना आउँछ, म आफै माताजी हो होइन, तर म आफै भाँडा माझ्छु क्या, उहाँलाई म मोल्न दिन्न, उहाँले आफै मोल्न खोज्नुहुन्छ, माताजी भन्नुहुन्छ अनि पखाली मात्रै दिनु, म आफै मस्काउँछु भन्छु। म मेरो काम आफै गर्छु, म काम गर्ने राख्न सक्दिनँ, म कुनै नेता होइन, म कुनै त्यत्रो ठुलो ठालु होइन, म सामान्य तरिकाले बसेको छु, म भुइँमा सुत्छु होइन, यो पनि अर्कैले ल्याइदिएको हो यो कुर्सी। त्यस कारणले गर्दाखेरि यो सबै कुरा कर्म हेर्नुहोस् होइन, मान्छेले गर्दाखेरि विचार गर्ने, यात्रा गर्दा विचार गर्ने, घरमा आएका पाहुनालाई सम्मान गर्ने कि नगर्ने। तपाईँको घरमा पाहुनै कोही आउँदैनन् भने तपाईँको घर अलक्षिणी लाग्यो, तपाईँको घरमा लक्ष्मी पनि भित्रिँदैन, तपाईँको घरमा पाहुना आउँदैनन् भने अलक्षिणी लाग्यो। तपाईँको घरमा जो आयो नि हाँसिदिनु न, के दिनुपर्छ र, भए दिनु नभए नदिनु, पानी चाहिँ दिनुहोस् न, खाना दिन सक्नुहुन्न, चामल गुन्द्रुक र भातै पकाएर दिन सक्नुहुन्न त होइन, सक्नुहुन्न ल गाह्रो छ भने ल हजुर चामल यहाँ छ, गुन्द्रुक यता छ, फलानु यता ल भनेर सघाउनु सघाइहाल्छ त पाहुनाले पनि। त्यसैले गर्दा हेर्नुहोस् होइन, धेरै विचार पुर्याउनु पर्छ। घमण्डले आफैलाई खान्छ, आफैलाई सिद्ध्याउँछ। र यात्रा गर्दाका कुरा पनि ए म साइड साइड हेर्दिनँ, ल आज हेरेन, हिजो हेरेन, अस्ति हेरेन, भोलि भइगयो केही भने के गर्ने, भइसकेपछि सकियो होइन, फर्किन्छ फर्किन्छ त्यो घटना, मरेको मान्छे फेरि बौरिन्छ, बौरिँदैन। त्यसैले गर्दा यो एकदमै ध्यान दिनु होला। सबैलाई मैले आवश्यक पर्ने कुराहरू जानकारी दिएको छु, यात्राका कुराहरू होइन, विचार बाणीहरू जे जे छन् मैले आफूलाई भ्याएसम्म राखेर देखाएर तपाईँहरूलाई जानकारी पनि दिएको हो। र समाजमा यस्ता खालका मान्छेहरू छन् जो पतित मान्छेहरू छन्, जो पतित मान्छेहरूबाट हामीलाई केही लाग्दैन। मैले अघि भर्खर एउटा काण्ड सुन्दै थिएँ, एउटा शक्तिशाली देशकै एउटा पुजारी पण्डित, अब बुवा बितेको 1 महिना भएको छैन, 13 दिने काम पनि गर्यो, अनि त्यहाँबाट सेता लुगा लाएन, रातै पहेँलै लायो, टिका लगाउँदैछ, तिजमा पनि पूजाआजा गरिदियो, वैदिक कार्यहरू पनि गरिदियो, अनि उसले गरेको शुद्धि होला उसको घरमा, आफ्नो घरमा जुठो परेको छ, त्यो ब्राह्मण हुन्छ त्यो मान्छे, त्यसलाई निष्कासन गर्नुपर्छ। यो विदेशको घटना हो। मलाई एउटा दिदीले एकदम आत्तिँदै रुँदै उहाँले मलाई फोन गर्नुभयो, एकदम सामाजिक लेडी हुनुहुन्छ उहाँ होइन, अनि उहाँलाई अझ मुद्दा हाल्ने के गर्ने भन्थ्यो अरे, अब नाम नभनौँ। जुठो परेको घरमा 1 वर्षसम्म केही शुभ कार्य हुँदैन, पूजाआजा हुँदैन। उसले दिएको आशीर्वाद लाग्ला, उसले व्रतबन्ध गरेछ, छेवर के के गरेछ, पूजा गराइदिएछ होइन, तिजको सबै कुरा, दसैँमा टिका लगाइदिने, आफूले पनि लाउने, यो त भएन नि। ब्राह्मणबाटै बिग्रेको छ के सबै समाजहरू भ्रष्ट, ब्राह्मण बाहुन जातिबाटै बिग्रेको छ, हाम्रै जातबाट बिग्रेको छ। जतिसुकै हाम्रो जातले जतिसुकै आफूलाई घमण्ड गरे पनि, घमण्ड के को लागि? अस्ति बाढीले रोको, म बाहुन म फलानु ज्योतिषी भनेर हुन्छ, माता भनेर हुन्छ? रोक्न सकिन्छ कसैले केही? हुने कुरा आफै हुन्छ हुन्छ हुन्छ। अब अस्ति पानी परेन, अस्ति भूगर्भित फेल भएको थियो, अहिले चाहिँ पानी पर्छ भन्ने थियो, पर्यो, तर पनि सोचे जस्तो पानी त होइन, सानै पानी परे पनि बाढी कत्रो आयो हेर्नु त, बाढीसँग त डराउनुहुन्छ होला नि, भूगर्भित भविष्यवेक्ता भविष्यवाणीसँग नडराउनु होला, डराउनु पर्छ पर्दैन ल भन्नु त। अनि अझै तराईमा हामी जग्गा जमिन जोड्ने, अझै तराईमा घर बनाउने, अझै ठुलो बनाउने, अझै जोड्ने हाम्रो कत्रो इच्छा नि। हेर्नुहोस् त त्यो तराईको धान बालीहरू कति भए, खेतीहरू अनि नदीको छेउमा हामी बसेका छौँ, हामीलाई डर भर केही छैन। आज छ 20 वर्षपछि आउन सक्छ नि, 2025 सालमा आएको थियो अरे, 2022 सालमा आएको थियो अरे, 2021 सालमा आएको थियो अरे। त्यसैले कसैको केही भर छैन। आफ्नो गाउँ, आफ्नो जन्मठाउँ पहाडी क्षेत्र भनेको धेरै राम्रो हो। हामीले हाम्रो पहाड, हाम्रो जन्मठाउँ हामीले भुल्नु हुँदैन, बिर्सनु हुँदैन। हाम्रो क्षेत्र, हाम्रो मार्गदर्शन दिने, हामीलाई ज्ञान दिने, हामीले ज्ञान शिक्षा प्राप्त गरेको, हामीलाई अनुशासनमा बसाएको हाम्रै गाउँको जन्मठाउँबाट हो। हामी बाहिर आएर ठुलो भएर ज्ञान शिक्षा लिन सक्दैनौँ। यहाँ देखियो मान्छेहरू आइस्यो गइस्यो भन्दा रहेछन्, बक्सियोस् भन्दा रहेछन्, थाहा पाइयो। यहाँ धनी धनी मान्छेहरू बस्दा रहेछन्, त्यो थाहा पाइयो। यहाँ काठमाडौँमा कसैले कसैको मतलब गर्दो रहेछ, त्यो थाहा पाइयो। डाहा गर्ने मान्छेहरू हुँदा रहेछन्, त्यो थाहा पाइयो। मलामी कोही पनि हुँदो रहेनछन्, यो थाहा पाइयो। मान्छे पल्लो घरमा कुहिएर गन्दा आउँछ, वल्लो घरले थाहा पाउँदैन भन्ने थाहा पाइयो। गाउँमा त्यो हुँदैन। एउटा मान्छे पल्लो देशमा मर्यो, पल्लो जिल्लामा भने पनि मान्छे थाहा हुन्छ के, त्यहाँ चाहिँ बोलाउँदा पनि थाहा हुन्छ के, बुझ्नुभयो? मानो चामल बोकेर आउँदैनन् बजारमा, यो थाहा पाइयो मान्छे मर्यो भने, होइन? मलामीको त परै जाओस्, पूजा आजा पूजा लाए घरमै लाउँछन्, त्यो प्रसाद बाँड्ने चलन गाउँमा छ, यहाँ छैन। यो खालको स्थिति देखियो भने यस्तै चिज भोग्नको लागि हाम्रो जन्म भएको, अरूको लागि जन्म भएको होइन। यही चिज भोग्ने, यही चिज देख्ने र हामीले दुःख पाउन, हामी दुखिया कर्म हो। मैले यति नै बुझेको छु। हजुरले के बुझ्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाँचुन्जेल जति 8-10 वर्ष, 5 वर्ष, 2 वर्ष कति बाँचिन्छ अहिले छौँ नि त हामी, साइत हेरेर हिँडौँ, यात्रा पारेर हिँडौँ। एकै घरका परिवार त्यस्तो यात्रा नगरौँ। आजसम्म त्यो अस्ति दुर्घटना भएको, उहाँ गाडी दुर्घटना भएको त्यही एकै घरको परिवार हो। अब पहिरोमा त परिसकियो, त्यो हाम्रो दोष लाग्दैन, हाम्रो कुरा भएन होइन। अब अक्कर मुनि भिर मुनि नबसौँ, सधैँ त्यस्तो नहुने रहेछ। हाम्रो गाउँतिर धनकुटातिर त्यस्तो छैन। बरु हजुरहरूलाई बस्न मन लाग्छ भने सम्पर्क गर्नु। मैले पोहोर अस्ति जमानादेखि बाढी पहिरो गएरै भनिरहेको छु। त्यस्तो भिरमा जानी जानी गएर आफ्नो जग्गा भन्दै नबस्नुहोस्। तपाईँको जिउ बचाउनु सबभन्दा ठुलो कुरा जिउ हो, अरू कुरा केही पनि होइन। धन सम्पत्ति पैसा हुन्छ जान्छ, गाई बस्तु बगाए होइन, बाख्रा बगाए, पैसा बगायो, तपाईँको आफन्त छोरो बगायो, बुढो बगायो, बुढी बगायो होइन त, नाति बगायो, बुढा बगायो, सबै कोही पनि बाँकी रहेन नि। हेर्नुहोस् त, लास भेटिँदैन, बालुवामा गाडिएको छ, पछि कहिले हड्डी भेट्लान् गोठालाहरूले। अनि यस्तो खालको चिज देख्नलाई हामीले सुनेथ्यौँ के, सुनेको कुरा प्रमाणित भएर गयो। र कलियुगमा चाहिँ बाउले छोरी बलात्कार गर्ने, बाउले छोराले बाउ मार्ने, बाउले छोरो मार्ने, छोरीले बाउ मार्ने, यो खालको कुरा थियो कि कलियुगमा झगडा कलह बढ्ने, ठ्याक्कै यही भएको छ, यस्तै हुँदैछ, भइ नै रहेको छ र हुन्छ, बढेरै जान्छ त यो। त्यसैले रोक्ने के त, भगवान हो। अब खोइ नैतिक शिक्षा छैन एक नम्बर होइन, सबैको गाँजा रक्सी चुरोट छ। गाँजा त एउटा औषधि हो, रक्सी छाकेपछि वाइन अनि छाकेपछि मासु, जनै टुप्पी कसैले छैन छेत्री बाहुन, सनातनीले लाउने हो यो, बाहुन छेत्रीको मात्रै होइन, बुझ्नु होला। सनातनी जति सबैले लाउने हो, सनातनी सबैको व्रतबन्ध हुनुपर्छ, त्यो त ल्याउनु पर्यो नि। यो बाहुन र छेत्रीको मात्रै जनै होइन। र जति पनि बिग्रेको छ अहिले बाहुन र छेत्री नै बढी बिग्रेको छ, अरू जातमा त्यो देखिँदैन। त्यसैले यो कुरालाई ख्याल गर्नुहोला। माता सविता आचार्यको युट्युब च्यानल हेरेर कस्तो लाग्यो तपाईँहरूलाई मनमा लागेको कुरा कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, मेरो मोबाइल नम्बर 9842217162। भविष्यवाणी हेराउन फोनको भरमै पनि हेराउन सक्यो, भेटी पठाएर तपाईँले टाइम लिएर गर्न सक्नुहुन्छ। मेरो पेसा हो, पेसामाथि हस्तक्षेप नगर्नुहोला, मेरो आफ्नो काम हो, मेरो अरू काम केही छैन। मैले जन्मेदेखि अहिलेसम्म यही नै जानेको छु, यही नै कुरा हो, म अरू जान्दिनँ। मेरो आफ्नो कुरालाई तपाईँले मान्नु भएको छ, मान्नुहुन्छ। कसैको कर्ममाथि हस्तक्षेप गर्न मिल्दैन। हिजो आएको, आज आएको, कमाउन आएको, खै के गर्न आएको म होइन, म टिकटकै माता पनि होइन। म आफ्नो तरिकाले कर्म गर्न आएको छु। टिकटकमा पनि फ्रीमा जानकारी दिने गरेको छु। तपाईँको इच्छा हो, इच्छा लाग्छ हेर्ने, इच्छा लाग्दैन नहेर्ने, मन पर्दैन जाने, मन पर्छ आउने, हजुरको इच्छा हो। मैले त दिने हो जानकारी, लिने नलिने तपाईँको जिम्मा। हस् त, नमस्ते।